Hello everyone, welcome to Garima's World. आज चाहिँ हाम्रो बालीमा डे 2। हिजो चाहिँ हामी लेट नाइट अराइभ गरेको थियौँ र आज चाहिँ हामी फर्स्टमा ब्रेकफास्ट गरेर बाली बर्ड्स पार्क जाँदैछौँ है त। अनि लन्च पनि हामीले त्यतै गर्ने डिसाइड गरेको छौँ।
यो चाहिँ बालिनिज ट्रेडिसनल ब्रेकफास्ट हो, जसमा चाहिँ प्यानकेक जस्तोमा चाहिँ कोकोनट ऱ्याप गरिएको हुन्छ। हाम्रो नेपालमा जस्तै यहाँ पनि एन्ट्रान्समा गणेश भगवान देख्न सक्नुहुन्छ।
हेलो एभ्रिवान, हाम्रो यात्रा सुरु भइसकेको छ अनि आज चाहिँ हामीले स्कुटर रेन्ट गर्ने डिसाइड गरेको छौँ। अनि यहाँ चाहिँ अहिले बिहान भन्दा पनि 11-12 बजिसकेको छ। अलि गर्मी गर्मी नै छ। सो स्कुटरमा जानलाई अनि सिटी टुर जस्तो पनि हुन्छ भनेर चाहिँ म एकदमै एक्साइटेड छु। Let's go, म हजुरहरूलाई हामी कता कता जान्छौँ देखाउँदै जानेछु है त। हामी चाहिँ यहाँ स्कुटर रेन्ट गर्न आएको छौँ। हामीले चाहिँ भर्खरै स्कुटर रेन्ट गरेर अब बर्ड्स पार्क जानलाई रेडी भइसकेको छौँ। Let's go. Day चाहिँ एकदमै ब्राइट सनसाइन छ। अब हाम्रो राइड सुरु हुन्छ।
अहिले चाहिँ हामी यो उबुद सिटीमा बसिरहेको छौँ। यो चाहिँ बालीको पपुलर सिटी हो।
तेल हाल्ने पो कहाँ थियो? अहिलेलाई त पुग्छ।
अहिले चाहिँ हामी बाली बर्ड्स पार्कतिर जाँदैछौँ। अनि उबुद सहर अनि बालीको अरू कुनै सहरमा पनि सबैभन्दा धेरै प्रब्लम भनेको ट्राफिक हो। स्कुटर लिएर गयो भने चाहिँ अलिकति छिटो हुन्छ, किन भन्दा यो ट्याक्सीहरूमा गाडीहरूमा जान चाहिँ धेरै नै जाम पर्छ। अनि यो हजुरहरूले यो बाटोमा देखिरहनु भएको चाहिँ यहाँ यो फेस्टिभ टाइम भएर हो। गुनिङ्गान र कुनिङ्गान 10 डेजको फेस्टिभल हुन्छ र त्यसको अवसरमा यो स्ट्रिट डेकोरेसन गरिएको छ। केही बेरको यात्रापछि हामी बाली बर्ड पार्क आइपुगेको छौँ।
हामी चाहिँ जस्ट बाली बर्ड पार्क आइपुगेको छौँ। यो चाहिँ एन्ट्रान्स गेट हो। यहाँभित्र हामीले अनलाइन टिकट लिइसकेको छौँ, तर त्यही पनि यहाँभित्र गएर त्यो चाहिँ देखाउनुपर्छ। So let's enter inside Bali Bird Park.
बाली बर्ड पार्कको चाहिँ हजुरहरूले क्लुकबाट पनि टिकट लिन सक्नुहुन्छ र यसको वेबसाइटबाट पनि फिजिकल टिकट पनि लिन सक्नुहुन्छ यहीँ आएर। हामी चाहिँ बाली बर्ड पार्क चुज गर्नेको रिजन चाहिँ यहाँ एकदमै धेरै भेराइटिज अफ बर्ड्सहरू, यिनीहरूलाई चाहिँ नेचुरल इन्भाइरोमेन्ट दिएर एउटा बोटानिकल गार्डन जस्तो सेटअपमा 2 हेक्टर्स अफ ल्यान्डमा चाहिँ राखिएको छ। अनि मेरो पहिलेदेखि नै बर्ड्स वाचिङ चाहिँ एउटा ड्रिम जस्तै थियो। अब कहिले नदेखेको चराहरू हेर्न पाइन्छ भनेर चाहिँ हामी बाली आएको बेला चाहिँ बाली बर्ड्स पार्क चाहिँ नछुटाइ जाने भनेर हामीले पहिले नै प्रि प्लान गरेका थियौँ।
अब यो म्याप फलो गर्दै हामी बर्ड्स फिडिङ भएको ठाउँतिर जाँदैछौँ। It's beautiful, एकदम ग्रिन छ अनि एकदम ठुल्ठुलो चराहरू छ। अरू त हामीले हेर्न बाँकी नै छ। वाउ, कस्तो ब्युटिफुल प्यारोट। अहिले चाहिँ एउटा बर्ड्स फिडिङ पर्फर्मेन्स जस्तो छ। हामी चाहिँ त्यो हेर्नलाई खोज्दैछौँ, त्यो कता छ भनेर म्याप हेरेर।
अब चाहिँ हामी बर्ड्स फिडिङ एक्टिभिटी गर्दैछौँ। यो चाहिँ एभ्री डे कुन कुन टाइममा हुन्छ, डिफ्रेन्ट टाइममा, त्यो टाइमभित्र हजुरहरू जानुभयो भने चाहिँ हजुरहरूलाई त्यही फुडहरू दिनुहुन्छ अनि त्यो फुड चाहिँ हजुरहरूले चरालाई दिन सक्नुहुन्छ। सबै बर्डहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू हुन्छ। त्यही भएर यहाँ यो बर्डको टेक केयर गर्नेहरूले हजुरहरूलाई कुन बर्डले कुन खानेकुरा खान्छ अनि हजुरहरूले त्यहाँ अभाइलेबल बर्ड्सहरूलाई त्यो एउटा एक्टिभिटीमा अभाइलेबल बर्ड्सहरूलाई चाहिँ हजुरले सिलेक्ट गरेको बर्डले खाने फुडहरू चाहिँ अभाइलेबल गराइदिनुहुन्छ। अनि हजुरहरूले चाहिँ त्यो बर्डहरूसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। एकदमै फन हुन्छ यो एक्टिभिटी गर्दा। यो बर्ड पार्कमा चाहिँ 1300 प्लस टाइप्सको बर्ड्सहरू छ र 250 एक्जोटिक स्पेसिसहरू रहेको छ। एकदमै धेरै भेराइटी छ अनि मोस्ट अफ the बर्ड्सहरूलाई चाहिँ नेचुरल हेबिट्याट नै दिएर एउटा बोटानिकल गार्डनै क्रिएट गरेर राखिएको छ र कुनै कुनैमा यस्तो केजहरू भएकोमा पनि एकदमै एनफ स्पेस छ। भित्र गार्डनै जसरी क्रिएट गरेर ठुलो ठुलो रुम्सहरू बनाइएको छ। अब हामी भित्र एन्टर गर्दैछौँ। यहाँ यस्तो नेचुरल स्पेसमा चाहिँ ठाउँ ठाउँमा यसरी चराहरू निस्किन्छ अनि उनीहरूलाई नजिकैबाट यसरी भिजिट गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको थियो। मैले पहिला कहिले पनि नदेखेको बर्ड्सहरू यहाँ देख्न पाइरहेको छु।
यहाँ चाहिँ सानो झरना र पोन्डमा हाँसको बच्चाहरू रमाएर खेलिरहेको छन्।
नामै यसको चाहिँ बाली छ क्या, किनभने यहाँ Bali gift to the world. भित्र छिरौँ।
यो बाली बर्ड पार्कको अर्को साइडमा बाली रेप्टाइल पार्क पनि छ, हजुरहरूले सँगै भिजिट गर्न सक्नुहुन्छ। अर्को साइडमा चाहिँ यो फ्लेमिङ्गो बर्डहरू छ, खुट्टा उठाएर बसिरहेको, कस्तो क्युट देखिरहेको छ। अनि अर्को चाहिँ यो मयुरहरू चाहिँ गार्डनमा आउने रहेछ, यसरी ओपन स्पेसमा एकदमै ब्युटिफुल लाग्यो यो पनि। यो बर्ड पार्कभित्र मलाई सबैभन्दा प्रिटी लागेको भनेको यहाँको कलरफुल प्यारोट्सहरू नै थियो, ठुलो ठुलो साइजको।
हाम्रो पछाडि चाहिँ यो बोट सेप हाउस छ, यस्तो चराको चुचो जस्तो पनि देखिने रहेछ। यता भिजिट गरिसकेपछि अब चाहिँ हामी अर्को एरियातिर जाँदैछौँ। यहाँ चाहिँ यो बाली बर्ड्स पार्कभित्र ठाउँ ठाउँमा वाक गरिसकेपछि टायर्ड भएपछि यसरी बस्नलाई यस्तो ठाउँहरू बनाइएको रहेछ। हामी पनि केही समय भिजिट गरिसकेपछि अहिले हामी रेस्ट गरिरहेको छौँ। हावा पनि कस्तो मजाको चलिरहेको छ अनि साइडमा रहेको झरनाको आवाज पनि एकदम ब्युटिफुल सुनिरहेको छ।
यो ट्री र यो लिभ्सको प्याटर्न चाहिँ युनिक लागेर खिचेँ मैले। अनि अरू पनि ब्युटिफुल प्यारोट्सहरू देखेँ, यो येल्लो र ब्लू, रेड र ब्लू, कति राम्रो राम्रो प्यारोटहरू थियो, एकदमै डिफ्रेन्ट कलरहरूको।
अब चाहिँ 5 मिनट्समा यहाँ एउटा पर्फर्मेन्स हुँदैछ, बर्ड्स रिलेटेड नै होला। सो हामी त्यो सो हेर्नको लागि रेडी भइसकेको छौँ। अनि यो डेको चाहिँ डिफ्रेन्ट टाइमहरूमा हुने रहेछ। हामी चाहिँ अहिले 3 PM दिउँसोको चाहिँ सो हेर्दैछौँ है त। सोमा के के हुन्छ म हजुरहरूलाई यसपछि देखाउनेछु।
त्यही केटी हो।
Good afternoon, ladies and gentlemen. My name is Adin. I'm a bird keeper here at the park. I would like to welcome you to the Basic Instincts Birds of Prey. Today we are going to show you some species of raptors. Raptors are birds of prey. They include eagles, hawks, vultures, falcons, and owls. Some of the raptors that you will see are very rare and are facing extinction in the wild. But what we have for you today are their natural basic instinct. And please enjoy. Thank you.
यो बर्ड पर्फर्मेन्समा चाहिँ विभिन्न बर्ड्सहरूलाई उनीहरूको नामबाट बोलाइन्छ र उनीहरू पालै पालो यहाँ इन्भाइट गरेपछि आउँछन् र उनीहरूले आफ्नो विभिन्न फुडहरू चाहिँ कसरी हन्ट गर्छन् भन्ने कुरा चाहिँ देखाइएको छ।
That he is a crepuscular hunter. Okay, good job for today, Molly. Everyone, would you like to say bye-bye to Molly? Bye-bye. Their own body weight just in one sitting. And it is similar to us of eating 15 kilograms of beef steak for lunch. When he finds a carcass, he will eat and eat and eat. Sometimes too much that he cannot take off. And he has to regurgitate his lunch to get airborne. See you next time. Okay, from the beautiful birds, now let's back again to the
यो बाली बर्ड पार्क चाहिँ इन्डोनेसियाकै सबैभन्दा ठुलो बर्ड पार्क पनि हो।
And is light morphology. These species have immensely powerful.
यो भ्लगमा चाहिँ मैले त्यहाँको केही बर्ड्सहरू मात्र खिचेको छु। त्यहाँ भएको सबै बर्ड्सहरू खिच्न अलि सम्भव पनि हुँदैन।
I'm going to show you their hunting behavior. Now let's focus to our bird trainer. Here we go. Well done. Okay, let's see another one. Got it. Come on, birdie. Who's the next?
अब चाहिँ हेडमा चाहिँ चराको खानेकुरा राखेपछि चराले चाहिँ टाउकोबाट टिपेर लाने एक्टिभिटी छ। यो नानु पछि चाहिँ मैले पनि पार्टिसिपेट गर्दैछु।
Okay, one step forward, please. All right. Okay, just a moment, Miss Gorima. All right, ladies and gentlemen, to make this show much more, now let's try without the trophy. We are going to put a something on her head. Is it okay, Miss Gorima? Okay, she said okay. It's very easy. Still look your phone there. Keep smiling and relax. All right. What will happen, everybody? Let's see. How fast? Birdie, good job. Let's see together. One bonus for her. Well done.
अब चाहिँ हामीले बर्ड्स पार्कको पर्फर्मेन्सहरू सकेर अर्को एरियातिर जाँदैछौँ।
मलाई चाहिँ एक्टिभिटीमा पार्टिसिपेट गर्दा एकदमै रमाइलो भयो। अनि त्यसपछि हामी त्यहाँभित्र रहेको यो सोभिनियर सपमा जाँदैछौँ। यो सोभिनियर सपमा चाहिँ विशेष गरी हामीले पार्कमै देखेको चराहरू रिलेटेड नै सामानहरू रहेको छ। त्यो सँगसँगै रेप्टाइल्सहरू र अरू एनिमलहरू पनि छ। म हजुरहरूलाई सरर स्टोर टुर गराउँदैछु। यहाँबाट निस्किसकेपछि हामीले चाहिँ बाली रेप्टाइल पार्कको क्विक भिजिट गर्यौँ। यो चाहिँ स्नेक अनि डिफ्रेन्ट किसिमको अरू एनिमलहरू पनि थियो। मैले चाहिँ सबै क्याप्चर गरिनँ। इन्डोनेसियाको कुनै कुनै आइल्यान्डहरूमा पाइने अनि एकदमै रेयर स्पेसिसको रूपमा काउन्ट हुने यो कोमोडो ड्रागन बाली रेप्टाइल पार्कमा पनि रहेको छ। अब यहाँ भिजिट गरिसकेपछि हामी यहाँबाट होटल फर्किँदैछौँ। यति बेला साँझ भइसकेको छ। I hope हजुरहरूले यो भिडियो इन्जोय गर्नुभयो होला। We had a great day. अब म नेक्स्ट भ्लगसहित फेरि अर्को भिडियोमा आउने नै छु। Thank you for watching.